निर्धारित समयभन्दा वर्ष दिन ढिला महाधिवेशन गर्न लागेको नेपाली कांग्रेसमा पार्टी विधानको विषयमा विवाद उत्पन्न भएको छ। भदौ 24 देखि 28 सम्म हुने नेपाली कांग्रेसको 13औं महाधिवेशन अघि पार्टीको विधान कसरी संशोधन गर्ने भन्ने विषयमा विवाद भएको हो। पार्टी कार्यालय सानेपामा बिहिबार र शुक्रबार 2 दिनसम्म चलेको जिल्ला सभापतिहरूको बैठकमा पार्टी विधान संशोधनको बारेमा खुब बहस भयो। बैठकमा पार्टी संस्थापन पक्षले आवश्यकता अनुसार पदाधिकारी संख्या बढाएर जानुपर्ने विचार राखे।
महामन्त्री र सहमहामन्त्रीहरू केही थप्ने भन्ने सवालमा हामी त्यो सुझाव दिन्छौँ। भोलि अब यसको एउटा वर्कआउट एउटा समिति बन्दैछ, समितिले एउटा निचोड निकाल्छ अनि आवश्यक कुराहरू नेपाली कांग्रेसलाई सक्षम अझै दह्रो र बलियो बनाउने कुरामा विधानमा भएका अप्ठ्याराहरूलाई हटाउने सन्दर्भमा हामी नयाँ एउटा सुझाव पार्टी केन्द्रलाई दिन्छौँ।
तर वरिष्ठ नेता शेरबहादुर देउबा पक्षीय जिल्ला सभापतिहरू भने वर्तमान विधानमै रहेको पदाधिकारी संख्या यथावत राखेर महाधिवेशन गर्नुपर्ने अडानमा देखिए।
हाम्रो विधानले जति अहिले पदाधिकारीहरूलाई चाहिँ सिट सुरक्षित गरिदिएको छ त्योभन्दा एकवटा पद पनि थप्न हुँदैन।
पदाधिकारी संख्या बढाउने या नबढाउने विषयमा विवाद भए पनि जिल्ला सभापतिहरू महाधिवेशनमा केन्द्रीय पदाधिकारीदेखि सबै नेताहरू महाधिवेशन प्रतिनिधि हुन सम्बन्धित क्षेत्रबाटै प्रतिनिधि निर्वाचित हुनुपर्ने प्रावधान राख्न सहमत भएका छन्। केन्द्र र स्थानीय तहबीच समन्वय र सहकार्यको लागि पनि यो प्रावधान कडाइका साथ राख्नुपर्नेमा जिल्ला सभापतिहरू सहमत भए।
केन्द्रदेखि लिएर क्षेत्रसम्म जस्तै म सभापति होला, उम्मेदवार होला, सभासदको अथवा केन्द्रीय सदस्य होला, यी पदहरूलाई चाहिँ तल्लो लेभलबाट चुनाव लड्नु नपर्ने, क्षेत्रीय प्रतिनिधि हुन नपर्ने, महाधिवेशन प्रतिनिधि हुन नपर्ने, महासमिति सदस्य हुन नपर्ने, किन हुन नपर्ने? र यसले गर्दाखेरि चाहिँ नेतृत्व पङ्क्तिको तल्लो ग्रासरुटमा एउटा रिलेसन टुट्ने भयो र यो अलिकता चाहिँ यो प्रजातान्त्रिक ढङ्गको भएन। एउटा स्ट्याटसमा पुग्ने बित्तिकै ऊ चाहिँ स्वतै त्यहाँ त्यसमा जहिले पनि योग्य क्यान्डिडेट।
केन्द्रीय सदस्यहरू चाहिँ एक अवधिका निम्ति पदेन भन्ने व्यवस्था चाहिँ रहनुहुन्न। कसैले पनि पदेन रहने कुराले उसको जिल्लाप्रति जनताप्रति उत्तरदायित्व रहँदैन। त्यस कारण सबैले जनताप्रति कार्यकर्तामा गएर नयाँ चाहिँ इलेक्सनबाट फेस म्यान्डेट गरेर लिएर आउनुपर्छ भन्ने सभापतिहरूमा एकमत छ।
सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको 13औं महाधिवेशन असोज 6 गतेसम्म गरिसक्नुपर्नेछ। गत वर्ष नै नियमित महाधिवेशन गरिसक्नुपर्ने कांग्रेसले विधान अनुसार एक वर्ष म्याद थप गरेको थियो। तर अझैसम्म पनि कतिपय जिल्लामा क्रियाशील सदस्यता नवीकरणमा विवाद कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।